हेलो साथीहरू, मेरो यो नयाँ भ्लगमा फेरि पनि स्वागत छ हैन। आज चाहिँ म यो बुटोलदेखि गोरुसिङे सडक खण्ड बाटोको यसमा चाहिँ यहाँ ठ्याक्क अहिले बाणगङ्गानिर छु हैन। यहाँ चाहिँ अहिले बाटो निर्माण काम एकदम धमाधम भइरहेछ। अहिले चाहिँ यहाँ अलिकति पहिलाको तुलनामा अलि धुलो बढी बाटोमा हुने भएको भएर म चाहिँ ठ्याक्क रेनकोट लगाएर हैन, यहाँ सिसामा देख्न सक्नुहुन्छ फुल रेनकोट लगाएर फुल सेफ भएर हिँड्न गइरहेको छु। अहिले चाहिँ यो बाटोमा बाइकको यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ पनि फुल धुलो बचाउनको लागि नभनेर रेनकोट चाहिँ लगाउनै पर्ने हुन्छ, किनभने पुरा धुलै धुलो भइन्छ। अहिले चाहिँ बाटो बिचमा बाटो नभत्काए पनि अहिले चाहिँ ठुलो गाडीहरू हिँड्दा साइड साइडको धुलो आउने र पुरै धुलाले डुबाउने चाहिँ भइसकेको छ। ल अब चाहिँ यहाँदेखि मेरो अब यो बाणगङ्गा खोला हुँदै अब यहाँदेखि मेरो यात्रा बुटोलसम्मको हुँदैछ। भिडियो पुरै हेर्नु होला होइन, के कस्तो लाग्छ। म चाहिँ यहाँको बाटोको प्रगति विवरण सबै यो भिडियोमा देखाउँदै अगाडि जाँदैछु है त। ल यो चाहिँ यहाँ ठ्याक्क अब बाणगङ्गाको खोलानिर पुग्न लाग्यो। त्यहाँ चाहिँ पुरै पुल बन्द गरेर चाहिँ तलदेखि बाटो बाइपास गराएको छ होइन। चाहिँ यो बाणगङ्गा पुल भयो होइन, यो अलि लामै छ बुटोल गोरुसिङे सडकमा चाहिँ पिनामा पुल पछिको अलि लामै पुल पर्छ यो। यहाँ चाहिँ पुरा बाटो चाहिँ बन्द गरेर यताबाट खोलाको बाइपास हुँदै अहिले चाहिँ त्यहाँ त्यसलाई पुल बनाउने कामलाई चाहिँ अगाडि बढाइरहेछ। अहिले चाहिँ यहाँ चाहिँ तलदेखि सबै गाडीहरू टोटल्ली बन्द गरेको छ, पुलदेखि हिँड्न चाहिँ मिल्दैन। उताको पुल छेउनिर चाहिँ पुरै भत्काइसकेको छ। बाटो पनि अलि अरू ठाउँको डाइभर्सनको तुलनामा यहाँ चाहिँ अलि अपडाउन छ बाटो। पुरै यो खोलै छेकेर यतादेखि हेमपाटदेखि लिएर चाहिँ पुरै बन्द गरेरै गरिरहेछ। त्यो चाहिँ बाणगङ्गा पुल भयो। यो साइड कटिङहरू त सबै खनेर बाटो कोर्ने, यो बाटोको लेभल मिलाउने काम भइरहेछ सबै ठाउँ। अनि बिचको यो सानो सानो पुलहरू हुन्छ नि, त्यो चाहिँ लगभग सबै ठाउँ चाहिँ सकिसकेको छ। सानो यो कलभर्टवाला पुलहरू चाहिँ अहिले चाहिँ साइड साइडमा गरेर बाटोको यो जुन एरिया छ नि, त्यो एरिया चाहिँ भत्काउनु पर्ने छ अनि उठाउनु पर्ने कामहरू, वालहरूको काम चाहिँ एकदम धमाधम भइरहेको छ। यो सिद्धार्थ क्याम्पसको यो साइडमा पनि यति तल थियो, अहिले चाहिँ यो यत्रो हाइट भइसकेको छ है। त्यो काम चाहिँ एकदम फटाफट भइरहेछ। यो चाहिँ यो 4 नम्बर जितपुर बजार हो होइन। 4 नम्बर जितपुर बजारमा पनि यो अलि ठुलो बजार भएको भएर यहाँ चाहिँ पूर्व पश्चिम यो लामो दूरीको गाडीहरूले यहाँ तलकोलाई डिस्टर्ब नगरून् भनेर सिधै ओभर ब्रिज माथिबाट हाइटबाट सिधै लैजानलाई चाहिँ यो पुल बनाएर यहाँ दुई ठाउँमा उठाएर बनाउँदैछ होइन। यहाँ चाहिँ सबै काम चाहिँ एकदम फटाफट भइरहेछ। यहाँ यो मार्केट छिर्ने चाहिँ यहाँ तलबाट छिर्ने भयो, उता लामो दूरीको गाडी चाहिँ माथिबाट आउने सिधै जाने। त्यो बनाउनुको लागि चाहिँ अहिले काम चाहिँ एकदम फटाफट भइरहेछ। त्यो जितपुर बजार हो, यो चाहिँ ठुलो बजार हुन्छ यहाँ। त्यसले गर्दा पनि अब यहाँ अलि लामो दूरीको गाडी, ठुल्ठुलो गाडीहरू हिँड्ने भएको भएर यो डिस्टर्ब नहोस् भनेर माथिबाट ब्रिज माथिबाट सिधै जाने भयो। यो बाटोमा चाहिँ प्रायः सबै ठाउँमा चाहिँ साइडमा भत्काउने कामहरू र त्यो वाल उठाउनुको लागि चाहिँ साइडको त्यो सेफ्टी जति चाहिँ लगभग सबै ठाउँ सकिसकेको छ। अहिले चाहिँ म यहाँ पिपरा आइसकेँ होइन। पिपरा पनि पुरै यो बाटोलाई यति धेरै साइडको घरहरूलाई छेकिरहेको छ कि तपाईँको हाफ आधी तल्ला नै पुरै यो बाटोको वालले चाहिँ ढाकिदिइरहेको छ होइन। अनि यहाँ घर लगभग साइडको कामहरू पुर्ने कामहरू पनि यहाँ भइसकेको छ। यस्तो ठुलो ठुलो गाडीहरूले गर्दा चाहिँ यो धुलो अलिक बढी हुन्छ कि बाटोको साइड साइडको धुलो उडिरहन्छ। त्यसले गर्दा पनि बाटोमा यो बाटोमा हिँड्दा चाहिँ एकदम सेफ भएर हिँड्नुपर्छ। धुलो मैलो अब एकदमै उड्छ कि अब घाम पनि लागिसक्यो, त्यसले गर्दा पनि यस्तो यी कलबर्टहरू चाहिँ यताको यहीँ माथिको हिँड्न सुरु गरिसक्यो कि डाइभर्सन बन्द गरेर आफ्नो एरिया जति छुट्याएर साइड साइडमा वाल उठाउने काम, नालीको लागि छुट्याउने कामहरू चाहिँ भइसकेको छ। त्यो नाली बनाउन चाहिँ रेडिमेड यस्तो ब्लकहरू ल्याउँदो रहेछ नि, यो ब्लक ल्याएर चाहिँ आफ्नो एरियाको कोर्समै बनाएर यो फटाफट काम हुँदो रहेछ कि नालीको लागि। पहिला पहिला चाहिँ अब त्यही वाल उठाउने बनाउने काम गर्थ्यो भने अहिले चाहिँ यस्तो नयाँ टेक्नोलोजी आएको रहेछ सबै कुराहरू। म चाहिँ अहिले लगभग अब कपिलवस्तु छोडेर अब रूपन्देहीमा सुरु गर्न लागिसकेको छु। कपिलवस्तुको एरियादेखि अब रूपन्देहीमा प्रवेश गर्न लागिसकेको छु। यहाँ चाहिँ यस्तो बोर्ड छ, दामी बोर्ड बनाएको छ होइन, कपिलवस्तुको सिमानामै पर्छ यो। अब यहाँदेखि यो चामराई खोलादेखि चाहिँ रूपन्देहीको सिमाना पर्छ। बाटो चाहिँ यस्तो धुलो छ, गाडीबाट चाहिँ अलिक यतैबाट धुलो चाहिँ निस्किहाल्छ कि, त्यो भएर पनि अलिक सेफ भएरै हिँड्नुपर्छ। यहाँ यो ठ्याक्कै यो सिमानानिर यहाँ खोलामा एउटा गौशाला छ होइन। गौशालामा यहाँको गाईको अवस्था त अब तपाईँ आफै हेर्नु होला आएको बेलामा एकदम बुरा हाल छ कि, बुरा हाल, पुरै हड्डी हड्डी के गौशाला भनेर यो म्यानेज भएर आएको के हो। अब म चाहिँ यो रूपन्देहीको सिमाना यहाँदेखि अब रूपन्देही प्रवेश गरिसकेँ। यहाँदेखि यता लागिसकेपछि चाहिँ यो जङ्गलमा यो फारल्यान्डमा चाहिँ बाँदरहरू भोपाल हुन्छन् क्या, जहिले बाँदरहरू हुन्छन्। यहाँ चाहिँ अब सबले खाना दिने, यिनीहरूलाई बस्न पनि सजिलो छ, तातो, अब गर्मीमा पनि त्यस्तो गर्मी नहुने होइन, त्यसले गर्दा पनि यहाँ बाँदरहरू धेरै हुन्छ। अहिले यस्तो भइरहेको छ। ओहो, यहाँ चाहिँ के हो यो गाडी त यता खाली छ त। महेन्द्रनगर काठमाडौँ गाडी ठोकिएछ। सोफा ओहो, गाडी ठोकेर कहिले हो यो यस्तो भएको छ कि कहिले रहेछ यस्तो। यो बाटोमा यस्तो अप्ठ्यारो छ, तर मेरो गाडीको स्पिड चाहिँ केही उस हुँदैन कि, कन्ट्रोलै गर्दैन तिनीहरूले, कुदाइदिन्छन्। अब बाटो बन्दैछ, त्यो कुरालाई ख्याल गर्नुपर्ने हो नि, जङ्गलमा सधैँभरि एउटै बाटो हुँदैन, र पनि ओ कुदाइदिन्छन्, हेर्दै नहेरिकन। लामो दूरीको गाडी चल्नेवालाहरूले चाहिँ अलिक ख्याल गर्नुपर्छ होला के कस्तो भनेर। अब पनि म केयरलेस, अब कहिले एक्सिडेन्ट होला, तर पनि अब त्यो केयरलेस यस्तो बाटो छ, अब कहाँ दौडाउन सक्छ त। यो म चाहिँ यो ठ्याक्क यो फारलाइनको बिचमा आएँ, यहाँदेखि लुम्बिनी जान पनि मिल्छ। यो चाहिँ हरैया जाने बाटो भयो है, यहाँदेखि सिधा डाइरेक्ट लुम्बिनी जान मिल्यो। अनि अब यो यहाँ साइडमा सब माटो भर्ने काम भइसक्यो, त्यसले गर्दाखेरि अगाडि धुलो चाहिँ हिँडिसक्ने छैन यहाँ। अब यो त सुरुवात हो, अब अझै धुलो उठिसकेको छैन, अब कतिसम्मको धुलो हुने हो। अहिले नै यस्तो छ, यो बिचमा नफोर्दै यस्तो धुलो छ, बिचमै फोर्न थाल्यो भने त अब के होला अब। सर यता चाहिँ माटो दुई साइडै भरिसक्यो कि। यता फारल्यान्डको जङ्गलदेखि सालझन्डी आउने आउने बेलामा चाहिँ यहाँ अलिकति हाइट छ होइन, यहाँ चाहिँ के गर्छन् कलभर्ट जस्तो अलि हाइटै गराएर तलदेखि जनावरहरूले बाटो तलैदेखि पार गरून् भनेर चाहिँ त्यो अब अग्लो बनाइदिएर यस्तो बनाइदिएछ। यहाँ माथिबाट गाडी गइरहेको छ, उनीहरू चाहिँ बाहिरको कुनै डिस्टर्ब भएन, गाडीहरूले गर्दा बाटो क्रस गर्नुपर्ने समस्या भनेर त्यो बनाइदिएर यहाँ चाहिँ धुलो त अहिले धुलो सफा भइसक्यो। घरको कामहरू साइडको बनाउने काम चाहिँ एकदम धमाधमै छ। अहिले चाहिँ यहाँ अलिकति माटो कम रहेछ होइन, कुनै एरियामा अलिक धेरै गर्दैछ होला। देखियो। यहाँदेखि अब सिधै सालझन्डी बजार सिधा स्ट्रेट। अझै पहिला पनि सिधा देखिन्थ्यो भने अहिले झन् बाटो खुल्ला भएपछि चाहिँ झन् धेरै राम्रो देख्ने भयो सालझन्डी बजार चाहिँ। अहिले यो बाटो बनिन्जेललाई चाहिँ बजार यो उसमा चाहिँ धुलोले फेरि यता पनि हाइट छ उता पनि हाइट छ, बिचमा अलि होचो ठाउँमा सालझन्डीको मार्ग बजार पऱ्यो। अनि त्यसले गर्दाखेरि उनीहरूले धुलो चाहिँ राम्रै खाने भयो। अहिले चाहिँ बाटो सजिलो छ। ठ्याक्कै म अहिले चाहिँ यो सालझन्डी बजारनिर आइसकेको छु। चेक पोइन्ट छ यहाँदेखि सालझन्डीदेखि बुटवलको लागि माइक्रो पनि छुट्टै स्थित छन्। यहाँदेखि यता भित्र अर्घाखाँची तर्फ जाने गाडीहरू देखिरहेको छ। यहाँ पनि अब ठुलो ठुलो पुलहरू बनाउने काम भइरहेछ, डाइभर्सन गरेर तलदेखि एउटा पुल थियो, त्यो पुल चाहिँ टोटल्ली भत्काएर तलदेखि त्यो पुल बनाउनलाई काम भइरहेछ। यहाँ चाहिँ अलि बजार एरिया भएर होला अलि सकेर धुलो नउड्ने गाडीहरू ठिकै मानेको। अलिकति यो दिउँसोको टाइम भएर र बाटोको जाम चाहिँ भिडभाड धेरैको रहेछ होला। ऊ गर्न खोजेको के हो? ऊ ल हेर साइड च्याप्ने भयो, यसरी च्याप्छन्, उसले पनि टेर्दैन, उसले पनि टेर्दैन। सालझन्डीको चौकीनिर चाहिँ यहाँ अब सालझन्डी छोडेर अलिकति अगाडि जाँदैछु। यहाँ पनि बाटो बनाउने काम चाहिँ धेरै भइरहेछ। साइडमा चाहिँ भिडभाड छ, यत्रो वाल उठाएर यता चाहिँ माटो भरिसकेको छ। बाटो नबनिन्जेलसम्म चाहिँ अलिकति धुलो थाकेर दुख्न बानी भयो। बनिसकेपछि चाहिँ बुटोलदेखि सालझन्डी 4 नम्बर रुटको गोरुसिङे चाहिँ टाढै जस्तै लाग्दै लाग्दैन, 50-60 किलोमिटर केही जस्तो हुँदैन। यहाँ चाहिँ पुरा यो माटो काटेर चाहिँ यहाँ यस्तो छ टोटल्ली आफ्नो माटो ल्याउँदा र पुर्नलाई हाइट ल्याउने एरिया मिलाउनै पनि भइरहेको। म चाहिँ अहिले बाँसगढी आइसकेँ। बाँसगढीमा पनि आफ्नो एरिया छुट्यायो। यता यो साइडको नालीलाई पनि ब्लकहरू बसालिसकेको छ। यहाँ चाहिँ बाटोको एरिया चाहिँ छोइदो रहेछ, त्यही भएर पनि अब साइडमा यो फोहोरको यति काम भयो, माटो गरेर यो कलभटहरू बनाउँदाको डाइभर्सन चाहिँ कति छ कि गनेर पनि सकिन्न, यति धेरै छ क्या। त्यो पानी यताउता नजाओस् भनेर पहिलाभन्दा पनि धेरै धेरै ठाउँ थपिरहेको छ। यो एरियाभन्दा अगाडि बढिसक्यो। म चाहिँ ठ्याक्कै यो रानी बगियानिर आउनु लागिसकेँ। अब यहाँ त साइडमा कुरेर अब नालीको त्यो ब्लकहरू राखेर बाटो गेट बनाउने ठाउँमा अहिले चाहिँ बनाइसकेको छ क्या। त्यो कलभटहरू सिद्धि गरेर साइडमा माटो भरेर कलभट बाटोको बिचमा राख्नु होला। ब्लकहरूको टन्न स्टक राखेको छ। एकैपटक बाटो बनेर सकिन नपाउँदै यो ब्लकहरू टक्क राखिहाल्नु। यहाँ यो तामनगरनिर अब यत्रो यो माथिबाट सिधै ओभर ब्रिज हो के हो, यो डाइरेक्ट जानको लागि पश्चिम ठुलो लङ रुटको लागि जस्तो यहाँ पनि यत्रो ठुलो बनाइदिइसकेको छ है। त्यो हेर्नु यो कहाँनिर आएँ भन्ने पनि अलिकति कन्फ्युज भएँ म यो बाटोमा आउँदाखेरि कि हिँडिरहेको लागि भने नयाँ मान्छेलाई त अब यादै हुन्छ, तर पनि यहाँ हिँडिरहेको मान्छेलाई पनि अब कहाँ आइरहेको छु जस्तो क्या। यत्रो ठुलो ठुलो बाटोको एरिया यो पुलको लागि बनाइसकेको थियो, हिँड्दै पनि अलिकति जस्तो कि यो कन्फ्युज गराउने भइसक्यो सरकारले। यता पनि ठ्याक्कै यो नयाँ गाउँनिर आइसक्यो है, नयाँ गाउँको चोकतिर। यहाँ पनि बाटोमा अब यो अलिकति व्यस्त सडक हुन्छ यहाँ, अलिकति सानो बजार छ, मान्छेको चहलपहल धेरै हुने होइन। यहाँ पनि माथिबाट ओभरब्रिज भएकोले सिधै लामो दूरीको गाडीलाई चाहिँ यहाँ डिस्टर्ब है, बाटो क्रस गर्ने भित्र जानेलाई पनि कुनै अप्ठ्यारो नहोस् भनेर चाहिँ यति लामो पुल बन्दैछ है घरहरू जानको लागि। कामहरू धमाधम भइरहेछ। यसरी बाहिर बनाउनु मिल्ने ब्लकहरू बनाएर ल्याएर यहाँ ल्याएर जोड्दो रहेछ क्या। यो चाहिँ बुटोलदेखि पश्चिम जाँदाखेरि एकदम धेरै व्यस्त, मान्छेहरू पनि धेरै हुने ठाउँ यो बेलबास चोक हो होइन। यहाँ पनि यो बाटो बन्यो भने चाहिँ धेरै सहज हुन्छ होला है। अहिले चाहिँ यस्तो भिडभाड छ कि बाटोमा है, घरहरू पनि धेरै छन्। बाटोमा हिँड्ने मान्छेहरू पैदल हिँड्ने गाडीको भिडभाड धेरै नै हुन्छ। यो बुटोल आउन लाग्दाखेरि यो जेठगढीनिर यो झलुके पुल भन्नेनिर पनि यहाँ भित्र जाने गाडीहरू लागेको छ आज बनेर यहाँ ठुलो ओभरब्रिज बन्नलाई बन्दैछ बाटो। यहाँ अलि धेरै भिडभाड हुन्छ उता बलियो चोकमा पनि अलि डेन्जरै हो। भित्र जाने गाडी बिस्तारै धेरै जस्तो। यहाँ यत्रो ठुल्ठुलो वालहरू उठायो झरेर एकपटक यहाँ ट्याक्कै यो बुटोलको पाखा पानीनिर आइरहेको छ होइन। यहाँ ट्याक्कै देख्न सक्नुहुन्छ यत्रो तलदेखिको वाल उठाएर बाटोमा चाहिँ यो माथिको भित्ता चाहिँ नकाटिकन तलदेखि वाल उठाएर चाहिँ माथि पुऱ्याउने काम भइरहेछ यहाँ चाहिँ। पुल कटिङ